ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तन्नमामि, सद्गुरुं तन्नमामि। परमपिता परमात्मालाई नमन गर्दछु। परम श्रद्धेय सबै गुरुजनहरूमा मेरो प्रणाम छ। यस्तै मेरा माताजी पिताजीलाई प्रणाम गर्दै स्मरण गर्दै यहाँ आज यस अध्यात्म संस्कारमा स्वाध्यायका लागि उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दै म नमन गर्न चाहन्छु। अष्टावक्र गीताको 18औं प्रकरणमा हामी छौँ। 18औं प्रकरणमा पुग्दा पुग्दै आज 59वटा श्लोकहरूको हामीले मनन गर्ने प्रयास गरेका छौँ। यो योगी कस्तो हुन्छ, यो योगीको स्वभाव कस्तो हुन्छ, योगी आफ्नो व्यवहारमा सुखपूर्वक बसेको हुन्छ, शयन पनि सुखपूर्वक गर्दछ अनि कहीँ जान्छ त त्यसलाई कुनै आउने जाने आवागमनमा कहीँ दुःख, कुनै चाहना इत्यादि केही पनि हुँदैन। जे पनि जीवनका व्यवहारहरू गर्ने गर्दछ त्यो ज्ञानी सजिलैसँग सुखपूर्वक जीवनका व्यवहारको निर्वहन गर्दछ। आज 60 नम्बरको श्लोकलाई आवृत्ति गर्नुहोला। स्वभावाद्यस्य नैवार्तिर्लोकवद् व्यवहारिणः महाह्रद इवाक्षोभ्यो गतक्लेशः सुशोभते। स्वभावात् यस्य न एव आर्तिः। यस्य यो जो संसारमा यो व्यवहार गर्नेवाला जो ज्ञानी मानिस छ, स्वभावात आफ्नो स्वभावका अनुसारले स्वभाव कस्तो भइसकेको छ, जसले आत्मज्ञानलाई प्राप्त गरिसकेको छ, जसले आत्मसाक्षात्कार गरिसकेको छ, यस्तो आत्मज्ञानले भरिएको स्वभाववाला यस प्रकार लोकवत लोक, अब यसलाई स्वभावात् यस्य नैव आर्ति, स्वभावका अनुसारले स्वभावले जसलाई कुनै आर्ति, कुनै किसिमको पीडा छैन, आर्ति आर्त भित्रको वेदना, अन्तःकरणको दुःख यस्तो केही पनि छैन। लोकवद व्यवहारिण, संसारका जस्तै यस्ता संसारका मानिसहरू जस्तै व्यवहार गर्दछ। कसरी व्यवहार गर्दछ? महाह्रद इव। महाह्रद, ह्रद केलाई भनिन्छ? यो ह्रद भन्ने शब्द हो है, विचार गर्नुहोला। ह्रद, ह्रद भनिन्छ तलाब, सरोवरलाई। अनि त्यसै सरोवरको ठुलो रूप महाह्रद, महा भने ठुलो रूप के भयो? समुद्र। त यहाँ महाह्रद भन्नाले ठुलो सरोवर, ठुलो तलाव, यानि कि समुद्र इव जस्तै। अक्षोभ्यः, अक्षोभ्य क्षुब्धता रहित। सानो कुनै सरोवरमा हावा चले पनि त्यसका तरङ्गहरू देखिन्छन्।
तर जो ठुलो समुद्र हुन्छ जहाँ ज्यादा पानी भरिएको हुन्छ, त्यसमा क्षोभ भएको केही पनि देखिँदैन, शान्त रहेको हुन्छ। अक्षोभ्य। क्षुब्धता भनेको मनको उद्विग्नता, मनमा हलचल हुनु। तर यो त संसारका कार्यहरूलाई गर्दै गरे पनि यो त समुद्र जस्तै क्षोभले रहित भएर गतक्लेश, गत नष्ट भइसकेका छन्, क्लेश माने दुःख जसका, यस्ता दुःख रहित भएको यो ज्ञानी, यो पुरुष, यो मानिस सुशोभते, सुराम्ररी शोभते, शोभायमान यो हुन्छ। जसको जुन ज्ञानी मानिसको यो संसारमा व्यवहार गरिरहेको भए पनि त्यसको कुनै मनका पीडाहरू केही पनि हुँदैनन्। यस्तो ज्ञानी जसले आत्मसाक्षात्कार गरिसकेको छ, यस्ता स्वभावले युक्त भएर यो संसारमा त्यो क्लेश रहित भएर बस्दछ। जसरी समुद्रमा कुनै क्षोभ रहँदैन, कुनै हलचल रहँदैन, सांसारिक काम गर्दै गर्दा पनि यो ज्ञानी यसरी उद्विग्नता रहित भएर शोभायमान हुन्छ। त सामान्य रूपमा यहाँ भन्न खोजिएको के हो भने जो ज्ञानी जीवनमुक्त पुरुष हो, यो संसारका अनेकानेक व्यवहारहरूलाई गर्दै पनि जसरी अज्ञानी मानिस केही भयो भने चाँडै प्रसन्न हुने, केही भएन भने खिन्नतालाई प्राप्त गर्ने, ओहो यस्तो पो भयो, मेरो यो बिग्रिएको पो छ, यो मेरो कुरा पो बिग्रियो, यस प्रकारले कुनै किसिमले खेदलाई प्राप्त गर्दैन, अर्थात् खिन्नताको भाव देखाउँदैन। त्यो कस्तो हुन्छ? ठुलो सरोवर जस्तै, समुद्र जस्तै क्षोभले रहित भएर शोभालाई प्राप्त हुन्छ। अब 61 नम्बरको श्लोकलाई हेरौँ। निवृत्तिरपि मूढस्य प्रवृत्तिरुपजायते प्रवृत्तिरपि धीरस्य निवृत्ति फलदायिनी। अब यहाँनिर निवृत्ति प्रवृत्ति यी शब्द चार पटक यहाँनिर देखिन्छ। मूढस्य धीरस्य, मूढ अज्ञानीको, धीर ज्ञानीको। अब यहाँ हेर्नुहोस्, वृत्ति भनेको कुनै विचारहरू प्रकट भए हाम्रा, कुनै संकल्प प्रकट भयो। प्रवृत्ति भनेको त्यसमा लाग्नु, निवृत्ति भनेको त्यसबाट हट्नु। यसका हिसाबले यहाँ अगाडि हेर्दै जाउँ। मूढस्य निवृत्ति अपि प्रवृत्ति उपजायते। अज्ञानी मानिसको यदि संसारी कामबाट कहीँ हटेको छ, निवृत्त भएको छ, त्यो पनि त्यो अज्ञानीको प्रवृत्ति जस्तै जानिन्छ, त्यसै प्रकारको हुन्छ प्रवृत्ति अनुसार। प्रवृत्ति अभिधीरस्य, यस्तैमा ज्ञानीलाई उलट हेर्नुहोस्। ज्ञानीको कुनै सांसारिक व्यवहारमा प्रवृत्ति भयो भने, संलग्नता भयो भने धीरस्य निवृत्ति फलदायिनी, कि उसमा कर्ताको भाव भोक्ताको भाव केही नहुने कारणले निवृत्ति फलदायिनी, निवृत्ति स्वरूप फल दिने वाला हो। दुवैमा यहाँ भेद भयो। यदि अब कोही सांसारी मानिस छ, एकछिनका लागि हामीले एकदम सबै यो संसारबाट विरक्त भए जस्तो उसले गरेको अवस्थामा पनि निवृत्ति रूप आफूलाई देखाए पनि संसारले अन्यले कस्तो देख्दछ, त्यो त प्रवृत्तिमा नै छ, केही न केही यहाँ पनि चाल चलेको होला भनेर भन्छ। अनि आफू पनि बाहिरबाट वेशभूषा रूप निवृत्तिवाला भए पनि उसका भित्र सांसारिक चिन्तन चलिरहेको हुन्छ। अब यस्तै विपरीतमा कुनै योगी छ, जीवन मुक्त व्यक्ति छ, सांसारिक व्यवहार प्रारब्धले ऊ गर्दैछ भने पनि त्यो सांसारिक व्यवहारलाई म मेरा लागि या यस्तो आवश्यक भएका कारणले गर्दैछु यस्तो भावना जाँदैन। त्यो कर्तापनको भावना नै राख्दैन, अहमको भावना त छँदै छैन। अहम भए त कर्ताको भावना आइहाल्यो। तब यहाँनिर अष्टावक्रजी महाराज भन्दै हुनुहुन्छ, जो अज्ञानी मानिस छ उसले आफ्ना इन्द्रियका व्यवहारबाट निवृत्ति यदि गरेको छ भने ठिक छ, लोक व्यवहारमा त्यस्तो देखिएला, तर त्यसको निवृत्ति पनि त्यो त प्रवृत्ति नै हुन्छ, किनकि उसको बाहिरबाट निवृत्ति देखियो तर कहीँ न कहीँ उसको सांसारिक प्रवृत्ति त्यसमा संलग्नता रहन्छ नै, किनकि त्यसको अहम आदि त मेटिएको छैन नि त। म हुँ यो शरीर हो भन्नेवाला भाव त उसको छँदैछ नि त। त्यस्तै यहाँ भनियो ज्ञानवान मानिस लोक व्यवहारका कारणले कहीँ इन्द्रियहरूमा प्रवृत्ति कहीँनिर देखिए पनि त्यो प्रवृत्तिले, त्यो संलग्नताले कुनै असर गर्दैन। त्यो संलग्नता पनि योगीको निवृत्ति रूप नै हो। निवृत्ति फलदायिनी, त्यो निवृत्तिको फल के हो? मुक्ति प्राप्त, बन्धनबाट छुट्नु, यस्तो मुक्ति रूपी फल दिनेवाला हो। किनकि त्यसको जो मूल कारण हो, म यस्तो हुँ, यो मेरो हो, म र मेरो भन्नेवाला भाव ज्ञानीको समाप्त भइसकेको हुन्छ। अज्ञानीको जस्तो वेशभूषा लगाए पनि त्यो रहिरहेको हुन्छ। 62 नम्बरको श्लोकलाई हेरौँ। परिग्रहेषु वैराग्यं प्रायो मूढस्य दृश्यते, देहे विगलिताशस्य क्व रागः क्व विरागता। यहाँनिर हेर्नुहोस्, एउटा बढिया यो भाव यहाँ छ। कोही अज्ञानी मानिसले कुनै कारणले मूढस्य, अब कोही अज्ञानी छ त्यसको कहीँनिर वैराग्य भयो भने त्यो वैराग्यलाई कहाँ देखिन्छ? कहीँनिर स्त्री पुत्रादिमा केही कुरा खटपट भयो, त्यहाँबाट त्यो हटेर जान्छ, वैराग्य हुन्छ। घर आदिको पनि माया ममता त्यसको यदि छैन भने पनि त्यहाँ त देखिन्छ। मूढस्य प्रायः वैराग्यम परिग्रहेषु दृश्यते। अज्ञानीको वैराग्य कहीँनिर घर पुत्रादिमा भए पनि त्यहाँ त भयो, तर उसलाई के हुन्छ भने म यहाँ छु, म यस्तो छु, म यस्तो घर छोडेर आएको हुँ, मेरो घरमा के कमी थियो र अहिले मलाई यो सन्यासी बैरागी देखेर हेप्ने? मेरो घरमा कमी थियो, म के तिमीहरूसँग माग्न आएको हुँ? है, वैराग्य त उसले गरेर आयो अज्ञानीले, घर परिवार त छोडेर आयो, सब छोडेर आएछ, सही रूपमा छोडेर आएछ, तर पनि उसलाई आफ्नो शरीरको माया, आफ्नो नामको माया, आफ्नो पदको माया, हैन, म यस्तो थाहा छ, म यस्तो महन्त, म यस्तो स्वामी, म जस्तो योगी अरू कोही छ? भन त, मैले कति गरेको छु यहाँ, कसरी मैले चलाएको छु थाहा छ? त यो सबमा कहीँ न कहीँ राग त आयो नि त, देखियो नि त, हैन? सब त्याग गर्यो, त्याग गरेर पनि जहाँ अहिले छ त्यस स्थानमा, त्यो शरीरमा, त्यो पदमा अब कोही कोही मानिस सम्झनुहोस्, यदि उसले आफ्ना वस्त्र आदि रङ्गाएको छ, भगुवा वस्त्रमा रङ्गेको छ, त्यो मुखले त कहिले पनि भन्दैन कि मलाई कुनै चिज चाहिएको छ भनेर, त्यो त भन्ने कुरा पनि भएन, किनकि उसको नामै सन्यासी, नामै सन्यासी भएका कारणले यो मलाई चाहियो त भन्दैन, तर मनभित्र लालसा हुन्छ कि यो सबैले मलाई यो दिएको भए हुन्थ्यो, मेरो प्रभुत्व बढेको भए हुन्थ्यो, मसँग धेरै आश्रम, धेरै धन सम्पत्ति, धेरै मेरा यहाँ शिष्य भएका भए हुन्थे भन्ने एउटा लालसा त रहेकै हुन्छ नि त, हैन? तब यहाँनिर भनियो वैराग्य देखिए पनि परिग्रहेषु वैराग्यम प्रायो मूढस्य दृश्य। ठिक छ, उसँग आफ्ना लागि अलगैबाट घर नहोला, उसले कहीँनिर स्त्री आदिको सम्बन्ध उसको छैन होला, पत्नीबाट पुत्रबाट त्यो अलग होला, ठिक छ, हैन? तर शरीरको सम्बन्ध टुट्यो कि टुटेन? सन्यास त त्यो हो नि। म यो भन्नेवाला सम्बन्ध टुट्यो कि टुटेन? जसका यो शरीरका साथमा विगलिताशस्य, यो शरीरलाई मेरो केही पनि चाहिँदैन, मलाई केही पनि आशा छैन, यस्ताको त ठिक हो, क्व रागः क्व विरागता, उसको लागि कहीँ के राग हुनु कहीँ वैराग्य हुनु त्यो के अर्थ भयो। तर जसले सारा कुरा छोडे भनेर आएको छ, त्यसपछि पनि विविध कुरामा माया ममता राखेकै छ। त यस्तालाई हामी कहीँनिर वस्त्रका कारणले, आश्रमका कारणले सन्यासी भन्न सकौँला, तर त्यो वास्तवमा सन्यस्त भएर त्यो ज्ञानी हो, जीवन मुक्त हो, यसो चाहिँ भन्न सकिँदैन। ठिक छ, यो भाव हजुरले बुझ्नुभयो नि। परिग्रहेषु वैराग्यम, धेरै कुरा सांसारिक कुराहरू अब उसले आफ्ना शरीरका साथमा जो सम्बन्धवाला जो कुरा कोही थिए, अब त्यसमा घर भनौँ, कहीँ आफ्नो पत्नी आदि, त्यसमा वैराग्य त भयो, ठिक छ, तर रागबाट त ऊ युक्त छ नि त। घर पुत्र आदि पत्नी आदिबाट वैराग्य भयो, चाहिएन, मैले यस्तो केही गरेको छैन, ठिक छ, त्यत्तिकैमा त वैराग्य हुँदैन नि त। वैराग्यको भाव त बहुत ठुलो हो। घर छोड्यो, पत्नी छोड्यो, पुत्र छोड्यो, सम्पत्ति छोड्यो, जग्गा छोड्यो, ठिक छ, छोड्यो, त्यसपछि पनि राग हुन्छ। एउटा सन्यासीका लागि शङ्कराचार्यजीले लेख्नु भएको छ, अग्रे बन्नी पृष्ठे भानु, गर्मीको मौसम छ, अगाडि आगो राखेर ताप्दछ, यस्तो कठोर तप, पछाडि अब यस्तो ताप के अगाडि पछाडिबाट गर्मीको महिनामा त्यस्तो, शीतको महिना आयो, कपडा निकालेर कहीँनिर हिममा या खुलामा बस्ने, कहीँनिर घर बनाउँदैन, वृक्षको तल बस्छ, कहीँनिर पात्र आदि लिँदैन, हातमा भोजन लिन्छ, त्यसैमा खान्छ। अब यसको वैराग्य त छ, ठिक छ, योभन्दा ठुलो वैराग्य के होला? तर पनि उसले के चाहन्छ भने मैले यति त्याग गरेको छु भनेर त मान्छेले भनिदिउँ न भाइ, त्याग त मैले गरेको छु, कुरा बुझ्नु भएन, यति त्याग गरेको छु, कमसेकम यिनीहरूले भन् त दिउन्, ओहो महाराज हजुर जस्तो त्यागी मैले देखेको छैन, प्रभु हजुरको शरणागत छु, प्रभु हजुरको शरणैमा म ढोक्छु भनेर भन् त दिउन् भनेर त्यसले पनि चाहना राख्दछ।
सारा चिज त गर्यो, तर कहीँ न कहीँ मनमा एउटा आशा पलाएकै छ, हैन? यी सारा कुरा। भर्तीहरिले सारा भूमण्डलको राज्य त्याग गरिदियो। नदीका किनारामा त्यो मसान घाटमा त्यो पिण्ड आदि दिनेवाला स्थानमा त्यहाँको भोजन केही पायो, कोही मरेर गयो, कसैले खिचडी आदि त्यहाँ छोडिदियो, त्यही खायो। 8-8 दिनसम्म पाएन। अनि एक दिन भवानी माताले भन्नुभयो, अब यसको त मुक्ति हुनुपर्छ शम्भो, हे महादेव, अब यी त 8-8 दिनले हेर त, यस्तो भर्तीहरि राजा, हैन, अनि जसले यस्तो त्याग गरेको छ, योभन्दा ठुलो वैरागी संसारमा छैन। लौ त परीक्षा लियो, हैन। अब त्यहाँ गए, 8 दिनको भोका कहीँनिर केही भयो, कसैले त्यहाँ पिण्डारी केही दियो, उनीहरू गए, त्यो समातेर ल्याए, खिचडी बिचडी ल्याए, यही खाउँ भाइ, अब के गर्नु, भोजन त छैन। त्यसै बेलामा एउटा माग्नेवालाका वेशमा पुग्यो। ओ सन्यासी बाबा, मलाई अलिकति दिनुहोस्। अरे योले आधा दिइदिनु भयो। अब त्यहाँ आधा दिएपछि त्यो प्रसाद लिइदिनु भयो भोले बाबाले। यतिले पुगेन हो मेरो पेटमा, अच्छा योले बाँकी पनि ले, त्यो भर्तीहरूले त्यो पनि दिइदियो। अब त यसपछि हात हात धुनु परेन, पानी पिउनु परेन, किनारो कति टाढाबाट पानी लिएर आएको एक लोटामा, त्यही त्यहाँनिर दिइदियो। लौ त अब म, अरे हजुर त बडा त्यागी मान्छे हुनुहुँदो रहेछ, जो भए पनि आफूले 8-8 दिनसम्म भोजन नगरेको अनि अलिकति भोजन प्राप्त गर्नुभयो, मलाई दिइदिनु भयो। हो, यस्तो त्याग त मैले कति गरे कति गरे, तिमीलाई पो थाहा छैन, म त भर्तीहरि हुँ, यो भूमण्डलको राजा, यो सन्यासका लागि यो राज्य त मैले छोडे, अब यो अलिकति यो खिचडी हातको हजुरलाई दिन के त्याग भन्नुहुन्छ? भोले बाबा भन्नुहुन्छ, देख्यौ पार्वती, मैले भन्थेँ नि अझ यसको वैराग्य कच्चो छ, यसले यति भोजनको खिचडी सब त्याग गरिदियो, तर अझ पनि त्यसको दिमागमा छ म राजा भर्तीहरि, यस्तो भूमण्डलको राजा के कुरा गर्छ, राग त यसमा पनि छ। कहाँ कहाँ गए। परिग्रहेषु वैराग्यम प्रायो मूढस्य दृश्यते। ठिक छ, कहीँनिर वैराग्य त्यो भयो, त्यो ठिक छ, हुन्छ, तर पनि शरीरको अभिमान जानुपर्छ। हजुर घरमा बस्नुहोस्, कहीँ जानु पर्दैन, कहीँ जानु पर्दैन। के घरका काम आए गर्नुहोस् भने होइन, गर्नुहोस्, त्यो के छैन। कहीँनिर मन लाग्छ झाडु लगाउँछ, झाडु लगाइदिनुहोस्। हजुरको मनमा त्यो छैन अर्को काम गर्ने छ, रोज मैले झाडु लगाउनु पर्छ भन्ने पनि छैन, त्यो गर्दै गर्नु, छोडिदिनुहोस्। जस्तो बस्नुहुन्छ, पढ्ने मन छ पढ्नुहोस्, ध्यान गर्ने मन छ ध्यान गर्नुहोस्, मस्तमा रम्नुहोस्, कहीँ नजानुहोस्, होइन। यसरी बस्नुभयो भने हजुरको भाव अर्कै हुँदै जान्छ, अर्कै हुँदै जान्छ। मान्नुहोस् यो कुरालाई। हामी के चाहन्छौँ? धेरै मानिसहरूको सङ्गतिमा रहौँ अनि एक्लै चाहिँ बस्नै नसक्ने। जब यो साधना गर्नुहुन्छ, यो साधना भनेको यसरी आसन लगाएर कुनै मुद्रामा बसेर आफ्नो यस्तो ढाड गर्दन सिधा गरेर अब नाकको टुप्पोमा हेर्दै ध्यान गर्नुहोस्, यो मात्रै ध्यान होइन। मस्तमा रहनुहोस्। सबभन्दा पहिलो नियम के छ? धेरै मानिसहरूको सङ्गतिलाई त्याग गरिदिनुहोस्। सबभन्दा पहिले हजुरहरू अभ्यास गर्नुहोस्। आफ्नै घरमा पनि एकान्त, ठिक छ, घरको काम गर्ने घरका परिवारहरू होला नै, आफ्नो ठाउँमा एकान्तको अभ्यास गर्नुहोस्। जे काम आउँछ गरिदिनुहोस्। यसो होइन काम गर्न छोड्ने होइन, तर मैले यही गर्नु छ, यस्ता लुगा लगाउनै छ, यस्तो मैले सिलाउनै छ, आज त बजारको सपिङ गर्नै छ, साउनको महिना आयो हरियो हरियो लाउनै छ। तर जो साधक हो, योगी हो, त्यसले खोज्दैन। आफ्नो तन ढक्ने यही आफ्नो मन ढाक्ने स्वाध्याय, हैन, सब गर्दै जानुस्। बाँकी कुरा भनेर केही हुँदैन, आफ्नो जीवनमा गरेर हेर्नुस्, हैन। यी भन्नेवाला कुरा नै होइनन् अष्टावक्र गीतावाला। यहाँ त यहाँनिरको ज्ञानका अनुसारले यो भन्यो, जसका शरीरका आशाहरू समाप्त भइसके त्यसका लागि के राग के वैराग। अब यसमा हेर्नुहोस्, ज्ञानी र अज्ञानी प्रत्येक लाइनमा यो दुई दुई कुराहरू दिएका छन्। यसमा पनि माथिल्लो लाइन मूढस्य भन्ने हेर्नुहोला, अनि तल्लो लाइन स्वस्थस्य, मूढस्य स्वस्थस्य। मूढ जो मोहित भएको छ संसार, स्वस्थस्य जो आफ्नो स्वमा स्थित छ, यस प्रकारको ज्ञानी। त मूढस्य दृष्टिर्मूढस्य सर्वदा, मूढको दृष्टि सर्वदा सधैँ कस्तो हुन्छ? भावना भावना सक्ता, भावनामा लागेको हुन्छ या कुनै बेला भावनाले रहितमा हुन्छ। कुनै अहिलेको वस्तुको चिन्ता गर्छ, कहिले बितेको कुराको चिन्ता गर्छ या आउनेवालाको चिन्तन गर्छ। स्वस्थ व्यक्ति जो ज्ञानी छ, भाव्यभावनया अपि सातु, त्यो सा भन्नाले दृष्टि, भाव्यभावनया यो भाव्य हुनेवाला दृष्टिको चिन्ताले या भावनाले युक्त भएको भए पनि स्वस्थस्य यो ज्ञानी मानिसको अदृष्टिरूपिणी। अब यो संसारमा त छ, तर संसारको प्रभावबाट रहित भएको छ। अज्ञानी मानिस संसारको भावना अभावनामा लागेकै हुन्छ। म यस्तो भावना गर्छु, म यस्तो भावना गर्दिन है। अब यो भावना अभावनामा पनि अज्ञानीको अहंकार हुन्छ, म यस्तो भावना अभावना गरे भन्नेवाला। त्यो भावना अभावनामा पनि त अहंकारै भयो। जो स्वस्थ छ, स्वस्थ माने जो समाधिस्थ छ, जो ज्ञानी छ, यस्तो ज्ञानी मानिस आफ्ना स्वरूपमा जसले निष्ठा गरेको छ, उसले अब कुनै भावना गर्नुपर्ने, अब कुनै अभावना गर्नुपर्ने या भावना नगर्नुपर्ने, यसबाट रहित भएर आफैमा आनन्द रहन्छ, आफ्नै आत्मामा रमण गरेको हुन्छ। यानि कि भावनाको अर्थ यो दृश्य जगतलाई लिएर कुनै प्रकारको चिन्तन, हैन, यो भाव आयो नि। अज्ञानी हरदम कुनै न कुनै किसिमको चिन्तनमा रहन्छ, यो भए हुन्थ्यो, यो नभए हुन्थ्यो। तर ज्ञानी यो भावना अभावना यसबाट रहित रहेको हुन्छ। अर्को श्लोकलाई पढिहालौँ। सर्वारम्भेषु निष्कामो यश्चरेत् बालवन्मुनिः न लेपस्तस्य शुद्धस्य क्रियमाणेऽपि कर्मणि। यस श्लोकमा ज्ञानी र अज्ञानी दुवैका कुरा छैनन्। पहिले यहाँ मुनिः भनेको छ माथि, जो मननशील छ, जो मौन रहन्छ, जो ज्ञानी हो। यह चरेत बालवत मुनिः, यह मुनिः जो मुनि जो ज्ञानी, चरेत बालवत बालकका जस्तै रहन्छ। कस्तो रहन्छ? सर्वारम्भेषु निष्कामः। अब विभिन्न क्रियाहरू हुन्छन्, क्रियाको आरम्भ हुन्छ। अब क्रियाहरूको आरम्भ गरेर पनि निष्काम रहन्छ, कुनै कामना उसका मनमा हुँदैन। न लेपः, त्यसको कुनै लिप्तता, मैले गर्दैछु यसको फल मैले यस्तो प्राप्त गर्दैछु। तस्य, त्यस ज्ञानी मानिसको, शुद्धस्य, शुद्ध स्वरूपवालाको, क्रियमाणेपि कर्मणि, क्रियमाणे अपि गरेका कर्महरूमा पनि जो कर्म गरिरहेको छ, यो मैले यस्तो गरेको हुँ है भनेर त्यसमा कुनै लिप्तता रहँदैन। बालकका जस्तो रह्यो, जो सामान्य आयो त्यसलाई ग्रहण गर्यो। जो विद्वान ज्ञानी बालकका जस्तै भएर समस्त कामनाहरूबाट जो रहित भएको हुन्छ। अब पहिले जन्ममा केही कर्म गर्यौं होला, त्यो कर्महरू अहिले प्रकट भयो, त्यसका कारणले, प्रारब्धका कारणले अहिले यो संसारमा केही कर्महरू हामीले गर्नुपर्ने वाला हामीले होला त। यो सबै आरम्भ भए पनि त्यसको प्रवृत्ति त रहन्छ, तर त्यो प्रवृत्ति रहे पनि त्यसमा आफ्नो संलग्नता केही गर्दैन। भावका रूपमा मैले यस्तो गरे है भन्नेवाला कुरामा केही पनि गर्दैन। फेरि कुरा त्यही आयो कि अहंकार रूपी जो मल छ, दोष छ, त्यसले रहित भइसकेको छ। यसै कारणले अहंकार रहित भएका कारणले कर्तृत्वको भाव त्यसमा छैन। स एव धन्य आत्मज्ञः सर्वभावेषु यः समः पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नस्नन् निस्तर्ष मानसः। स एव धन्यः, त्यो नै ज्ञानी मानिस धन्य हो। आत्मज्ञ, आत्मज्ञ आत्मालाई जान्नेवाला आत्मज्ञानी स एव धन्य। सर्वभावेषु यः समः, जो सबै भावहरूमा सम रहन्छ। यहाँ त अर्थ जान्न केही अप्ठ्यारो भएन। सबै भावहरूमा सम रहनेवाला आत्मज्ञ मानिस, आत्मज्ञानी मानिस स एव धन्य, त्यो नै धन्य हो। जो पश्यन् हेर्दै, शृण्वन् सुन्दै, स्पृशन स्पर्श गर्दै, जिघ्रन सुँग्दै, अस्नन् खाँदै, अर्को के आयो अन्तिममा? निस्तर्ष मानसः, मानस त्यसको मन निस्तर्ष तृष्णाले रहित भएको। निस्तर्षको अर्थ भयो तृष्णाले रहित भएको मनवाला जो छ, सबै भावमा एकै रूपले समान रूपले हेर्नेवाला त्यो आत्मज्ञानी मानिस त्यो धन्य छ। अष्टावक्रजी भन्नुहुन्छ, हे राजा जनक, त्यही आत्मज्ञानी मानिस धन्य छ जसको सबै प्राणीहरूमा आत्मबुद्धि छ, जसको चित्त तृष्णाले रहित भइसकेको छ, सबै पदार्थहरूलाई देख्दै, सुन्दै, स्पर्श गर्दै, सुँग्दै, खाँदै त्यो आफू केही गर्दैन, समभावले रहन्छ। त्यो त आफू सबै चिज गरेको हुन्छ। त्यो सर्वदा शान्त एक रस रहेको हुन्छ। त्यो आफ्नो जुन स्थानमा हजुर हुनुहुन्छ, एक रस शान्त भावको व्यवहारमा हजुर कहिले आफै प्रयास गर्नुहोस् यसलाई हेर्ने, यसलाई अनुभव गर्ने, यी बोल्नेवाला, ज्यादा प्रवचनवाला यी कुराहरू त कदापि होइन। जबसम्म हामीले स्वयं अनुभव यी कुराहरूमा गर्दैनौँ, यसको हामीलाई केही पनि थाहा हुँदैन यो कस्तो हुँदो रहेछ भनेर। त्यसैले म सबैलाई यस प्रकारको केही न केही समभाव मस्तीले रहने, आफ्नो एकान्तको वास गर्ने, स्वाध्याय गर्ने, पढ्ने, यसैमा म मग्न छु, मलाई त यसैबाट फुर्सद छैन, अब के गर्ने होला, यसरी चाहिँ हजुरको जीवन बितोस्, मेरो शुभकामना। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।